आउँदाखेरि नारायणहिटी दरबारलाई हामीले सङ्ग्रहालयमा रूपान्तरण गर्यौँ। यदि फेरि पनि दीपक मनाङ्गे लगायतका पात्रहरू संसदमा छिर्छन् भने यो संसद भवनलाई हामी शमशान घाटमा रूपान्तरण गर्ने कुरा म कवीर मार्गमा यहाँ उद्घोष गर्न चाहन्छु।
मलाई यो धरतीमा बुढो हुने फुर्सद छैन, यो धरतीमा रोगी हुने फुर्सद छैन। 18-18 घण्टाको काममा हामी युवासित खट्नेछौँ। अब माटो र आमाको रक्षाको खातिर हरेक जनताले सोच्नुपर्छ। अब आफ्नै आमा र धरतीको रक्षाको निम्ति राष्ट्रिय झन्डा लिएर उठेका छन्। कुनै पनि दलालले कुनै पनि शर्तमा हामीलाई रोक्न खोज्यो भने त्यसको मेटिया म्याच गर्न हामी तयार छौँ। जसले यो धरतीको निम्ति आफ्नो शरीर कुर्बान गर्न तयार छन्, नेताहरूलाई, पार्टीहरूलाई हामी च्यालेन्ज गर्नेछौँ। तपाईँहरू बसिदिनुहोस्, अब युवाहरू जागेका छन्, तपाईँहरूले दुःख गर्नुपर्ने अवस्था छैन। राजनीतिबाट तपाईँहरू बसिदिनुहोस्, अब हामी तयार गर्छौँ, अब छोराछोरीहरूले गर्छन्।
रमेश खरेलको ठाउँमा, पुण्य प्रसाईको ठाउँमा अथवा महावीर पुन लगायतको पात्रको ठाउँमा दीपक मनाङ्गेको प्रवेश हुन्छ भने हामी युवा साथीहरूले बम पड्काउनेछौँ साथीहरू त्यो ठाउँमा गएर। यो पुराना सत्ताका दलालहरू, यी पुराना सत्ताका नेताहरूलाई आराम गर्ने ठाउँमा पुर्याउने। हामीलाई फेरि पनि यो जीवन बलिदान दिनुपर्छ भने हामीलाई कुनै पूर्वाग्रह छैन, कुनै डर छैन साथीहरू।
हार्दिक अभिवादन गर्न चाहन्छु। म रोमलाल गिरी। खास गरेर अब यो हामी प्रकृति र संस्कृतिका कुरा गरिरहेका छौँ। एकजना आमाले आएर यहाँ कुरा गर्नुभयो। धेरै साथीहरूको कम्बिनेसन छ। एउटा युवा साथीले यहाँ आएर केही कुराहरू आफ्ना जोरदार रूपमा राख्नुभयो। हामी पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मलाई हामी जोड्न चाहन्छौँ र यो देशको भाग्य र भविष्य निर्माण गर्नको निम्ति हामीले एउटा फेरि जमर्को गर्नु छ, फेरि कोसिस गर्नु छ र त्यहाँबाट फेरि सुरुवात गर्नु छ। यो हाम्रो प्रतिबद्धता हो। हामीले प्रकृतिका कुरा गर्छौँ, हामीले संस्कृतिका कुरा गर्छौँ, हामीले यो देशका साधन स्रोतका कुरा गर्छौँ र यो देशमा बस्ने हरेक मानवले आफ्नो स्वास्थ्य, आफ्नो शिक्षा, आफ्नो रोजगारी कसरी निर्माण गर्ने र यही देशमा गरी खाने बाटो कसरी बनाउने भन्ने कुराको बारेमा हामी शास्त्रास्त्र सुरु गर्छौँ र हरेक नेपालीलाई हामी यो शास्त्रास्त्रमा अब जोड्न चाहन्छौँ। साँच्चै हाम्रो शरीर मेरी आमाको रस र आफ्नै आमाको रस र यो धरतीको रसले बनेको छ। यो शरीर साँच्चै आफ्नै आमाको रस र यो धरतीको रसले बनेको हो भने मैले मान्नु पर्ने कुरा मेरी आमा र मेरो धरतीलाई मैले चिन्न सकिनँ भने म मानव हुनै सक्दिनँ। त्यसकारण पहिलो बेस भनेको माटो र आमा हो। अब माटो र आमाको रक्षाको खातिर हरेक जनताले सोच्नुपर्छ, घर घरबाट यो चेतना जगाउनु पर्छ, भन्नुपर्छ मेरी आमा तिम्रो रक्षा गर्ने छोरो म भइन भने म यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। साँच्चै यो धरती र आमालाई रुवाउने कुनै पनि राक्षस यो देशमा छ भने अब हरेक युवाहरू, हरेक छोराहरू, हरेक छोरीहरू र यो देशका सम्पूर्ण नागरिकहरू अब आफ्नै आमा र धरतीको रक्षाको निम्ति राष्ट्रिय झन्डा लिएर उठेका छन्। कुनै पनि दलालले कुनै पनि शर्तमा हामीलाई रोक्न खोज्यो भने त्यसको मेटिया म्याच गर्न हामी तयार छौँ। यसको निम्ति सबै जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देशका साथ हामी आमा र माटोको कसमका साथ सारा नेपालको सबै 77 जिल्लामा हामी अगाडि बढ्नेछौँ।
र यस्ता युवाहरू पनि छन्, यस्ता नागरिक पनि छन् जसले यो धरतीको निम्ति आफ्नो शरीर कुर्बान गर्न तयार छन्, बलिदान गर्न तयार छन्। र हामी सातवटै प्रदेशमा ठुला ठुला सभाहरू गर्नेछौँ, त्यहाँबाट हामी उद्घोष गर्नेछौँ र यो राष्ट्रका दुश्मनहरूलाई, यो राष्ट्रका परिचालित व्यक्तिहरूलाई, नेताहरूलाई, पार्टीहरूलाई हामी च्यालेन्ज गर्नेछौँ। आज हाम्रो यो सुरुवातको उद्घोष मात्रै हो। आज हामीले यहाँ बृहत गर्ने भनेका थियौँ र स्वतन्त्र राजनीतिक शक्ति भनेर हामीले सबैसँग मिलेर कुरा गरेका थियौँ र कतिपय साथीहरूले अब यो कुरालाई अलिकन ट्विस्ट गर्न खोज्नु भएको छ र हामी किमार्थ यो कुरालाई मान्ने छैनौँ र सबैलाई समाहित गरेर अगाडि जाने वातावरण तयार गर्नेछौँ। यसको निम्ति कुनै पनि धरतीका छोराछोरीले यसको विरुद्धमा चाहिँ नगइकन एकबद्ध भएर अगाडि बढ्नको निम्ति हामी आह्वान गर्दै यसको कुरालाई हामी राष्ट्रको समस्यालाई समाधान गर्नको निम्ति हामी तयार छौँ। म एउटा वृद्ध मान्छे हो, 60 वर्ष पुगेपछि मान्छेले बुढो भन्छ, तर मलाई यो धरतीमा बुढो हुने फुर्सद छैन, यो धरतीमा रोगी हुने फुर्सद छैन। 18 घन्टाको काममा हामी युवासित खट्नेछौँ। श्यामबाबु गौतम जस्ता चाहिँ युवाहरू, यहाँका छोरीहरू जसले यो धरतीलाई जियाउन चाहन्छन्, त्यहाँको साथमा म काँधमा काँध मिलाएर चाहिँ म अगाडि बढ्नेछु। मैले कुनै पद लिने छैन, मैले कुनै प्रतिष्ठा लिने काम गर्ने छैन र यो 3 महिना म अहोरात्र मेरा छोराछोरीहरूसँग, मेरा युवा साथीहरूसँग, मेरा नेतागणहरूसँग म नेपालभर घुम्नेछु र प्रत्येक घरको घरभित्र पसेर आमा तपाईँको निम्ति हामी छौँ, अब देश जगाउन हामी हिँडेका छौँ भन्ने अभियानमा हामी भोलिदेखि निक्लिनेछौँ भन्दै हामी यो देशको समस्या समाधान गर्ने कुरा, हामी सामान्य कुराहरूलाई हामीले लिएर जान्छौँ, हामी ठुला ठुला कुराहरूलाई लिएर जाने छैनौँ। हाम्रो समस्या भनेको स्वास्थ्यको समस्या हो, हाम्रो समस्या भनेको शिक्षाको समस्या हो, हाम्रो समस्या भनेको रोजगारीको समस्या हो, सामान्य हाम्रा समस्या भनेको बाटोको समस्या हो, पानीको समस्या हो, बिजुलीको समस्या हो, बत्तीको समस्या हो। यी कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति हामीले पुरा खाका तयार गरेका छौँ र हामीले शास्त्रास्त्र गर्ने यो देशका धरतीका विद्वानहरूलाई पनि आह्वान गर्छौँ। हामी उहाँहरूसँग शास्त्रास्त्र गर्नेछौँ। यो देशको राजनीति शुद्धिकरण गर्न, यो देशको समृद्धि अगाडि बढाउन यदि साँच्चै यो धरतीमा जन्मेका विज्ञहरू हुनुहुन्छ भने हामी शास्त्रास्त्र गर्न तयार छौँ। तपाईँहरू तयार हुनुहोस्, बाटो कोर्न तयार छौँ, तपाईँहरू तयार हुनुहोस् र एकीकृत रूपमा विकासको योजना, समस्या समाधानको योजनाबाट हामी जान चाहन्छौँ र यो देशको राजनीतिलाई शुद्धिकरण गर्न चाहन्छौँ। हाम्रा पुराना पुस्ताका नेताहरूलाई हाम्रो साथीले भन्नुभयो 5 स्टारको स्थितिमा हामी राख्न चाहन्छौँ। तपाईँहरू बसिदिनुहोस्, अब युवाहरू जागेका छन्, तपाईँहरूले दुःख गर्नुपर्ने अवस्था छैन। राजनीतिबाट तपाईँहरू बसिदिनुहोस्, अब हामी तयार गर्छौँ, अब छोराछोरीहरूले गर्छन्, युवाहरूले गर्छन् भन्दै मेरा केही कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी यो संसद हेरिरहेका छैनौँ। मैले अघि पनि भने, अबको संसदीय निर्वाचनमा हामीले भनेका पात्रहरू चाहिँ यदि संसदमा प्रवेश गरेनन् भने, मैले अघि पनि भने, रमेश खरेलको ठाउँमा, पुण्य प्रसाईको ठाउँमा अथवा महावीर पुन लगायतको पात्रको ठाउँमा दीपक मनाङ्गेको प्रवेश हुन्छ भने हामी युवा साथीहरूले बम पड्काउनेछौँ। साथीहरू, त्यो ठाउँमा गएर युवाहरूले चाहँदाखेरि नारायणहिटी दरबारलाई हामीले सङ्ग्रहालयमा रूपान्तरण गर्यौँ। यदि फेरि पनि दीपक मनाङ्गे लगायतका पात्रहरू संसदमा छिर्छन् भने यो संसद भवनलाई हामी शमशान घाटमा रूपान्तरण गर्ने कुरा म तपाईँहरू माझमा यहाँ उद्घोष गर्न चाहन्छु। र यिनै विषयवस्तुहरू राख्दै फेरि पनि सम्पूर्ण यो नयाँ चाहने साथीहरू, विकल्प चाहने साथीहरू एक ठाउँमा उभिन म अपिल गर्न चाहन्छु। त्यो मात्र छैन, हर्क साम्पाङजी, तपाईँ खुलेर भोट माग्नुहोस्, कसलाई भोट माग्ने हो प्रश्न माग्नुहोस्। तपाईँले बालेनजीलाई पनि म त्यो कुरा भन्न चाहन्छु, गोपी हमाललाई पनि म त्यो कुरा भन्न चाहन्छु। अब यो नयाँ साथीहरू, नयाँ चाहना राख्ने साथीहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यस कारणले अङ्ग्रेजीमा भनाइ छ, if you want to go fast, walk alone, if you want to go far, walk together। अहिलेको चुनौती भनेको सँगै हिँड्न सक्ने कि नसक्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि leadership is not about next election, leadership is about next election, next generation। त्यस कारणले गर्दाखेरि आगामी पुस्ताको भाग्य भविष्यको बारेमा हामीले यहाँनिर विषयवस्तुहरू सोचिराखेका छौँ। त्यस कारणले गर्दा विज्ञान प्रविधिले पनि अहिले रसायन, भौतिक, जैविक विज्ञानलाई एक ठाउँमा ल्याउनको निम्ति युनिफाइड थ्योरी अफ एभ्रिथिङको खोजी गरिरहेको बखतमा हामी पनि युनिफाइड थ्योरीलाई विश्वास गरेर यी नयाँ साथीहरू एक ठाउँमा उभिएर यो पुराना सत्ताका दलालहरू, यी पुराना सत्ताका नेताहरूलाई आराम गर्ने ठाउँमा पुर्याउने। मैले धेरै गाली गरेको छैन यी 70 कटेका नेताहरूलाई। उहाँहरूलाई हामीले भिआइपी